Welcome to Trishuli Khabar TV. नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नमस्ते नमस्कार दर्शकबिन, मेरो नाम हो पदम छेत्री। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। नयाँ नयाँ भिडियो र दुःख समाचारको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज फेरि तपाईहरू माझ पोखराको श्रीमानले झुन्डाएर हत्या गरेको भन्ने आरोपबारे फेरि नयाँ ट्विस्ट रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, पछिल्लो समय कपिलवस्तु गोरुसुँगेको हत्याकाण्ड सेलाउन नपाउँदै फेरि पोखरामा घट्यो यस्तो डरलाग्दो घटना। दर्शकबिन, यसमा एकदमै सम्पूर्ण नेपालीहरू दुखी भएको छ। दिनोदिन यस्ता घटनाहरूले सम्पूर्ण नेपालीप्रति चिन्तनजनक बनाएको छ। स्थानीय छिमेकीका भनाइ अनुसार उनी 12:30 बजे श्रीमान श्रीमती नै छोरीलाई खाजा पुर्याउन स्कुल गएका थिए भने 1 बजे भित्रमै उनका श्रीमानले श्रीमती झुन्डेको भन्दै हल्ला फैलाएका थिए। दर्शकबिन, यो कसरी हुन सक्छ त भन्दै छिमेकीहरू आक्रोशमा आएका हुन्। एउटै रुममा बसेका श्रीमान श्रीमती र 12:30 बजे स्कुलबाट फर्किसकेपछि छोरीलाई खाजा पुर्याएर फर्केका श्रीमान श्रीमती 1 बजे भित्रमै कसरी हुन सक्छ यति डरलाग्दो घटना। दर्शकबिन, यो सम्पूर्ण नेपालीलाई चिन्तनजनक बनाएको यो घटनाले सम्पूर्ण नेपालीलाई दुखी पनि बनाएको छ। मृतकका बहिनीका अनुसार उनले भन्छन्, भिनाजु र दिदीको पहिलेदेखि लडाइँ भइरहन्थ्यो। बारम्बार मानसिक र शारीरिक तनावग्रस्त भएकी दिदी डिभोर्सको पर्खाइमा मात्रै थिइन्। दुवै पक्षको बुबाहरू आइसकेपछि अब कहिले नफर्किने गरी माइत नै बस्छु भनेर बहिनीलाई भनेकी थिइन् भने आज त्यो दिन पुरा भएको छैन। पीडित पक्षका अनुसार भिनाजुले नै गरेको हुनुपर्ने भन्दै प्रशासनलाई दबाब दिइरहँदा पनि प्रशासनले कुनै प्रमाण नभइकन हामीले कारबाही गर्न मिल्दैन भन्दै अनुसन्धानको लागि समेत पनि लगिएको छैन। खुल्लम खुल्ला हत्यारा हिँडिरहेको भन्दै पीडित पक्षका आफन्तहरू आक्रोश भएका छन्। माइती पक्षहरूले बारम्बार प्रशासनलाई दबाब दिँदा प्रशासनले प्रुफ नभइकन हामीले कारबाही गर्न मिल्दैन भन्दै जवाब दिएको छ भने अब न्याय मिल्ला त दर्शकबिन? उनका बुबा पनि रुँदै आए काठमाडौँबाट, तर न्याय मिल्ला जस्तो उनको परिवारलाई लागेको छैन। हुन त पछिल्लो समयमा विभिन्न घटनाहरू भइरहँदा कसैलाई पनि न्याय नमिलेको पनि देखिरहेका छौँ। दर्शकबिन, तपाईँलाई के लाग्छ, हत्यारा को होला त, उनका श्रीमान या अरू कोही नै? कि त आफ्नै आप फाँसी लगाएका हुन्? तल कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। दर्शकबिन, यो भिडियो अन्तिम समय हेर्नको लागि सम्पूर्ण जनमानसहरूलाई धेरै धेरै धन्यवाद। अर्को रिपोर्ट लिएर फेरि उपस्थित हुनेछु।